हेलो साथीहरू, नमस्ते। मेरो च्यानल नेपाली युट्युबरमा हजुरहरूको धेरै धेरै स्वागत छ। र साथीहरू यहाँ हेर्नुस्, अब गाह्रो लाग्न सुरु भइसकेको छ वाल लाग्न। र धेरैजना साथीहरूलाई जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा उहाँहरूलाई समझमा आउँदै छैन होला यो के को भिडियो हो, कस्तो भिडियो हो, के को वाल लाउँदैछन् भनेर। सो उहाँहरूलाई मैले के भन्न चाहन्छु भने मेरो च्यानल भिजिट गर्नुहोला र यो सबै भिडियोहरू छन्, मेरो घर बन्दैछ र कसरी बन्दैछ, के के हुँदैछ घरमा, त्यो सबै मैले भिडियोमा राखेकी छु। सुरुदेखिकै भिडियो छ साथीहरू। र जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले गएर मेरो सबै भिडियो हेरिदिनु होला। र यो यसरी यहाँ माटो पुरै हालेर अनि यसमा पानी राख्नुपर्छ, अनि त्यसपछि पुरै माटोलाई बसाल्न पर्छ साथीहरू, हैन? त्यही भन्दैछन् मिस्त्रीहरूले। अनि त्यसपछि बसालेपछि अनि यहाँ ढलाइ गर्ने, वाल लगाउने गर्छन्। ल आउनुहोस् अब भिडियो हेरौँ है। यो अब यसरी पानी राखिदिएपछि माटो मजाले बस्छ, अनि त्यसपछि ढुङ्गा इँटाहरू राखेर सोलिङ गर्छन्।
अब राम्रो भयो,
बलियो भयो।
बलियो हुन्छ, किन हुँदैन, बलियो हुन्छ, खोक्रो छ।
सो यसरी काम चलिरहेको छ कन्स्ट्रक्सनको साथीहरू। ल सिमेन्ट पनि आयो। अनि साथीहरू जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, आज भर्खरै मेरो भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेपछि सबभन्दा पहिला हजुरहरूको मोबाइलमा मेरो भिडियो आउनेछ। र साथीहरूलाई हेर्नुहोस्, अब बत्ती पनि काट्न पर्यो। यो चाहिँ बिहान साँझ बाल्ने बत्ती हो, दुईटा बिहान दुईटा साँझ बाल्छौँ, अनि त्यही भएर दिनको चारवटा बत्ती चाहिन्छ। सो त्यही भएर यहाँ मैले कपासको बत्ती काट्दैछु। र साथीहरू अब चाहिँ नेक्स्ट डेको भिडियो है साथीहरू। काम गर्ने मान्छे आइसकेका छन्, के के गर्दैछन् हेरौँ। हिजो ढुङ्गा इँटाहरू राखेर सोइलिङ गरेको ठाउँमा आज चाहिँ के हुँदैछ।
कति भयो? रड हालिदिनु भएन, हाल्नु भयो र लामो रड त्यही छडमा गर्नुभयो कि हाल्नु? ए हाल्नु भएछ यहाँ। बल्ल बलियो भयो। तर यहाँ नि अब जे भयो भयो होइन, तर दुईटा हाल्नु भएको भए अझै राम्रो हुन्थ्यो कि होइन? यो दुईटा हालेको भए अझै राम्रो हुन्थ्यो। त्यता पनि हाल्नुभयो? ए ए यता हालिएन नि, ठिक छ, केही भएन, दुईटा त हाल्नुभयो एटलिस्ट। अझै यो त्यहाँ हाल्नै छ। बल्ल भयो, यत्तिकै यो हालेपछि अलिक बलियो हुन्छ। यो हाइट बल्ल भयो
डह्रो बलियो हुन्छ भयो के सकिनै सकिन्न अब।
हैन?
एउटा जानै कलेर सकिने।
तर त्यो पनि 12 वर्ष त टिकेकै हो होइन?
हजुर हजुर
उच्च त हुन्न पर्छ नि, याद छ नि, उता यस्तै ढाल्ने पानी जानलाई।
हजुर। यो काटेर मिलाउँला छिमीले अब।
बुझ्नुभयो नि दिपेन्द्र, बुझ्नुभयो नि? उता अलि ढलान गरेर छेड लगाउनु पर्यो के, पानी उता जाने। यहाँनिर एउटा पाइप लगाउनु पर्छ।
छेरीले फुटालेको
यहाँ बिचमा नलगाउनु, अलि उता साइडमै लगाउनु, बुझ्नुभयो?
यहाँ
त्यहाँ बिचमा न हो, त्यहाँनिर साइडमै लगाउनु, किन साइडमा लगाएपछि उतै जान्छ पानी। हो
छिटो नै खोल्यौँ।
हो हुन्छ हुन्छ। त्यहाँ कसरी काटिदिन्छु भन्दै हुनुहुन्छ के?
काटेको भयो।
त्यही त भन्दैछु हजुरलाई।
ए ठ्याक्क 2 इन्चीको पाइप राखिदिएपछि ठिक हुन्छ। बसिसकेको है यति छिटो।
खुला खुला आयो उहाँ।
छैन अरू मान्छे? एउटा त्यो भाइलाई लैजा, एकजनालाई लान पर्यो। चारजना मिलेर झार न, उहाँ त्यो गिलो भइसकेछ, मसला मिलाउँदैछ कि नि आउँथ्यो। लु।
यहाँ चाहिँ सिमेन्टको पोल आयो र यो चाहिँ हाम्रो अगाडि खाली जग्गा छ, त्यो जग्गामा चाहिँ यो घेर्ने हो। अनि त्यही भएर यो पोल ल्याएको छ उदितले। सो अब माथि जाउँ है त साथीहरू, माथि के काम हुँदैछ। पछाडि चाहिँ ढलाइ गरेर आइसके अनि अब चाहिँ माथि चाहिँ यहाँ रेलिङ लगाउँदैछन्, रेलिङमा गारो लाउँदैछन्, मतलब इँटाको जोडाइ। र यतापट्टिको झाप चाहिँ हामीलाई फाल्न भनेको थियो इन्जिनियरले, नक्सा अनुसार भएन भनेर, मापदण्ड अनुसार। त्यही भएर यता चाहिँ ड्रिलले त्यो झाप फाल्दैछ र यता रेलिङ लाग्दैछ, इँटाको गारो लाग्दैछ। र यही थियो आजको भिडियो साथीहरू, कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। फेरि भेट्छु अर्को भिडियोमा, यस्तै घरको भिडियो लिएर, मेरो घर कतिको के बन्दैछ भन्ने मैले भिडियो लिएर आउनेछु साथीहरू। त्यतिखेरसम्मको लागि bye bye, thanks for watching.